राधे राधे। आउनुहोस्, आज यहाँहरूलाई मैले हाम्रो जीवनमा नौवटा ग्रहको अत्यन्त प्रभाव हुन्छ र यी नौवटा ग्रहहरूले हामीलाई कहिले उन्नतिको मार्गमा लाने, कहिले अवनतिको मार्गमा लाने, कहिले दुःख दिने, कहिले सुख दिने, यो क्रम जीवनमा चलि नै रहेको हुन्छ। यदि यहाँहरूमध्ये कसैलाई नौवटै ग्रहको चाहिँ एउटा स्तुति गर्न मन लाग्यो, स्तोत्र गर्न मन लाग्यो भनेदेखि नौवटै ग्रह शान्त हुने हाम्रो चाहिँ पौराणिक शास्त्रहरूमा एउटा अत्यन्त फलदायी र नवग्रह को चाहिँ स्तोत्र दिइएको छ। त्यो स्तोत्र मैले यहाँहरूलाई आज श्रवण गराउन गइरहेको छु। ध्यानपूर्वक नियमित यो स्तोत्रलाई श्रवण गर्नुभयो भनेदेखि यहाँका दैनिक जीवनमा आइपर्ने विभिन्न किसिमका समस्याहरू समाधान हुनुका साथसाथै भविष्यमा पनि सफलताको एउटा मार्ग प्रशस्त हुनेछ भन्ने मैले आशा लिएको छु। र श्रवण गरौँ नवग्रह स्तोत्र। जपाकुसमसङ्काशं काश्यपेयं महाद्युतिं तमोरिं सर्वपापघ्नं प्रणतोऽस्मि दिवाकरं। दधिशङ्खतुषाराभां क्षीरोदार्णवसम्भवं नमामि शशिनं सोमं शम्भोर्मुकुटभूषणं। धरणीगर्भसम्भूतं विद्युदग्निसमप्रभं कुमारं शक्तिहस्तं तं मङ्गलं प्रणमाम्यहम्। प्रियङ्गुकलिकायामं रूपेण प्रतिमं बुधं सौम्यं सौम्यगुणोपेतं तं बुधं प्रणमाम्यहम्। देवानां च ऋषीणां च गुरुं काञ्चनसन्निभं बुद्धिभूतं त्रिलोकेशं तं नमामि बृहस्पतिं। हिमकुन्दमृणालाभं दैत्यानां परमं गुरुं सर्वशास्त्रप्रवक्तारं भार्गवं प्रणमाम्यहम्। नीलाञ्जनसमाभासं रविपुत्रं यमाग्रजं छायामार्तण्डसम्भूतं तं नमामि शनैश्चरम्। अर्धकाय महावीर्यं चन्द्रादित्यविमर्दनं सिंहिकागर्भसम्भूतं तं राहुं प्रणमाम्यहम्। पलाशपुष्पसङ्काशं तारकाग्रहमस्तकं रौद्रं रौद्रात्मकं घोरं तं केतुं प्रणमाम्यहम्। इति व्यासमुखोद्गीतं य पठेत् सुसमाहित दिवा वा यदि वा रात्रौ विघ्नशान्तिर्भविष्यति। नरनारीनृपाणां च भवेदु स्वप्ननाशनम् ऐश्वर्यमतुलं तेषाम् आरोग्यं पुष्टिवर्धनं। ग्रहनक्षत्रजा पीडा तस्कराग्नि समुद्भवा ता सर्वा प्रशमं यान्ति व्यासकृते न संशयः। तस्य श्री वेदव्यास विरचितं नवग्रह स्तोत्रं सम्पूर्णम्। यो स्तोत्रको श्रवण गर्नाले यहाँहरूका नौवटै ग्रहहरू शान्त भएर शरीरमा रोग नलाग्ने, विघ्न बाधाहरू नपर्ने, आँटेताका कार्यहरू समयमै पुरा हुने र नराम्रो स्वप्न देखिएको छ भने पनि त्यसको प्रतिफल हामीले चाहिँ अशुभ रूपमा नपाइने र ग्रह नक्षत्र तारागण योनि हैन र अन्य चाहिँ ज्योतिषमा विभिन्न किसिमका कुयोगहरू लागेका रहेछन् भने पनि त्यसबाट चाहिँ यहाँहरूलाई जीवनमा शान्ति प्राप्त हुनेछ। यसै गरेर नवग्रहकै पीडाको हरण गर्नको लागि अर्को एउटा स्तोत्र छ, म त्यसलाई यहाँहरू समक्ष अर्को भिडियोमा कहनेछु। राधे राधे।